पुरा अल्लाहका मन्दिर मात्रै छन्, घर पनि त्यस्तै छ पाकिस्तानको जस्तो ठाउँ जस्तो होइन। कहाँ फसेको लाग्यो नि यार। 4 रात जस्तो भयो मजाले सुत्दा पनि सुत्दैन, एक डर, दोस्रोको खटाइ, त्यसो कुरो अब त्यही त हो नि समाज त्यही हुल कस्तो हुने हो अब निर्वाचनमा भन। मेन गेटमा राख्थेँ फेरि म जस्तो मान्छेलाई मेन गेटमा राख्थेको भने चाहिँ सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको,
सामान
चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कतै निकाल्नु त त्यत्रो आँखा फुलेर हेर्छ माछा, मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि उल्टै होइन हजुर मेरो काम हो भन्छ, त्यो काम हामी के यो गर्न आएको भन्छ, उल्टै नि खोज्ने क्या तिनीहरू त।
ए हप्काउँछ उल्टै।
त्यस्तो ठाउँमा फर्केर आइयो त बाबु।
बाँचेर राख्यो होइन, त्यही भएर फर्केर बाँचेर राख्यो।
साइकलले बिस्तारै हिँड्दै त माते गरेर चिया खान गएको, ठ्यास्स हानिदियो होइन, मलाई नै हानो, दुईजना गएको, सरी भन्छ होला त भनेको त माथि उल्टै अब त्यहाँ त यत्रो आँखा पोल्नु हेर्छ ल। यसो फर्केर आएको सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ। अब बस्नु परेन, यत्र चिया टाप क्याम्पतिर भनेको यत्र चिया खानु हो त्यहाँ सब हेर्छन् फेरि बक्कु लाग्छ कहाँ जस्तो दिन्छ हामीलाई थाहा छ नि, अलग्गै छुट्टिने पहिचाने अर्को। अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा, बुझ्नुभयो नि?
त्यो ठाउँमा देवनगञ्ज।
अँ बोल्दा पनि
गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ, सुनसरी जिल्लामै।
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो बोल्दाखेरि ठिक्क बोल्यो थपक्क खाएर निस्किहाल्नु पर्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू
ससुरा आर्मी पनि थिए नि, भर के गर्नु त्यस्तो घामर गाउँमा
अनि गस्ती गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो, हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेला थाली त हाले।
है।
अनि तुरन्त फोन गरेर ससुर आएर अनि छिल्ली बिल्ली पार्दै मान्छेले गुड्डु आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे यस्तो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै बनाइदिने
त खुसी हुँदै गएको भाइ, म त आमा ठाउँ जक्सनै पऱ्यो।
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेको त यार।
जक्सनै पऱ्यो भन्दै गएको।
ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
भाइले त हँसायो।
सेम त्यही लाग्यो भनेको छैन, यस्तो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्, त्यस्तो भयो त यार। मैले यही कुरा सोध्नु थियो सरहरूले, उहाँ यही कुरो गरेँ, ए कहानी गरेको नि यही कुरो मैले गरेँ सरहरूलाई भने जाँदा सर के अरे ससुराली गयो जस्तो लाग्यो सर, उहाँ पुगेको त इरानमा पुगेको जस्तो लाग्यो भने के भयो भने यस्तो त माहौल सर ठिक भयो।